कि छोरी आमा छ भने
तपाईँ रेली छोरी छ हो?
रेली हो,
रेली हो?
अँ।
कता छ हौ घाम?
बुढो कहाँ छ हौ?
युके लाउने हो,
छोरी आमा दुइटैलाई लाने हो भने सोचौँ है।
है साह्रै गयो भयो।
नभए नसोचौँ होइन। ओके ल
चापतिको आमा मलाई साह्रै मनपर्छ। उहाँप्रति धेरै ठुलो इष्ट छ। उहाँलाई पहिले पनि रोजेकै थिएँ। युट्युबमा सर्च गरेको उहाँ ठ्याक्कै आइपुग्नु भयो। उहाँलाई सोचेर गर्दा गर्दै कहाँ कहाँ खोज्दा खोज्दै आज बल्ल यहाँ आइपुग्यो। के छ मनभित्र, के चाहन्छ मलाई भन्नुहोस् त।
अब यो बुढोलाई के भन्नु, अब जतिखेर पनि अब तिमीमा खुस्केको जस्तो मात्रै कुरा गर्छ, कहिले खोजी हिँडे भन्छ, कहिले यहाँ आयो भन्छ, कहिले राति भन्छ। लु यो बुढो मान्छेको कुराहरू विश्वास नगर्नु, खुस्की गएछ। अब कुन दिन त उता खाटमा उडाउनुलाई रेडी काट्दा नि हुन्छ।
त्यस्तो होइन हौ, खोजेको भए यहाँसम्म आउँथ्यो तिमीले खोजेर, नत्र रुममै बसेर तिम्रो बारेमा हेरिरहेको थिएँ त म। तिमीलाई खोजेर आएको हो म। तिमीले बुझ्नु पऱ्यो नि त यो कुरा।
को नि हो नि खोजेर आयो कि अरू खोजेर आयो म जान्दिनँ, म बुझ्दिनँ। यो जान्न बुझ्नको लागि त अब धेरै समयहरू लाग्छ, भरे जानुला बुझौँला।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरो के हो भन्दाखेरि होइन, मैले तिमीलाई छ नि कहाँ देखेको थाहा छ?
अब दिने
फेसबुकमा है त। फेसबुकमा हेर्दाखेरि कति राम्री होइन, चापतिको आमा जहाँ छन् होइन, धेरै कला भएको, धेरै राम्रो होइन मान्छे पनि के लाग्यो भन्दाखेरि मैले सोचेको चाहिँ यही हो कि क्या हो भएर सायद कति 1.5 महिना भएन दाइ, 1.5 महिनादेखि नै फलो गरेको होइन। फेरि यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनै नमिल्दो रहेछ क्या फेरि है। अनि फ्रेन्ड रिक्वेस्ट पठाउन नमिलेर अनि त्यसपछि नम्बर पनि कसैले दिएनन् होइन। ए ठुलो मान्छेको यस्तो चर्चित मान्छेको कहाँ नम्बर पाउँछ भन्यो। अनि मनमा अलिकति दुःख लाग्यो, अब यसको नम्बर कसरी पाउँछ भनेर लास्टमा मैले यो दाइलाई फोन गरेको, दाइले नम्बर दिनुभयो, आज भेट्यो, खुसी लाग्यो होइन। अब मेरो सोच चाहिँ म अझै निर्णय दिन सक्छु, किन सक्छु भन्दाखेरि होइन, त्यो त सम्झी सम्झी छोडिदियो। अब लाइफ सेटल गराउनेतिर लागौँ मेरो।
के छ होइन त, जस्तै उहाँ
त्यसको लागि thank you so much होइन, तर यो स्टोरी चाहिँ उहाँको लागि भन्नुभयो है।
साँच्चै वास्तवमै भन्नुपर्दा चापतिको आमाको के मन पर्यो तपाईँलाई?
मलाई उहाँको भन्यो नि सुरुमा आउँदाखेरि मुसुक्क हाँस्नुभएको होइन, चिटिक्क चट्ट मुस्कान देख्दाखेरि ओ यो केटी कहाँबाट कहाँ देखेँ जस्तो लाग्यो। ए पहिला फलो गरेको केटी होइन, उहाँको मलाई के चाहिँ चट्टै के मन पऱ्यो भन्दाखेरि मुस्कानै के बुझेर साँच्ची हो।
कालो गिजो देखिन्छ नि त होइन।
कसरी थाहा भएको हौ? ठ्याक्कै थाहा भएको रहेछ। अनि मुसुक्क हाँस्दाखेरि चट्ट कालो गिजो देख्यो होइन। उनीहरूको चाहिँ कसको चाहिँ सेतो छ र?
अनि के फार्मा जस्तो दाँतहरू चाहिँ देखेनौ
Who is white now? होइन, कसको सेतो छ? कालै हुन्छन् होइन, कालै छन् त्यो चिजहरू होइन।
आदित्यको?
अब गनाउँछ नै, बास्ना त कतै पनि आउँदैन, एउटा कि सेन्सरहरू राख्नु पऱ्यो होइन, के कसो
यहाँले भन्नु खोजेको कालै हुन्छ गनाउँछ नै भनेको चाहिँ के हो, खास के हो?
ओ मजा भन्नुभएको, मजा यहाँ गनाइरहेछ।
हो। उहाँलाई सही कुरो गर्नु पऱ्यो मोजा होइन, साथमा छ नि अघि पनि सेनाहरूले ल्याएको होइन मोजा
हो
तपाईँले मजै भन्नु खोज्नु भएको त कालो छ गनाउँछ भनेर?
भनेपछि मुख पनि हो एक किसिमले होइन। अब मैले भनेको उहाँलाई इग्नोर गरेको होइन, डोमिनेट गरेको होइन होइन, उहाँको माया लाग्छ होइन, तर यो टच गरेर चाहिँ सरी छैन के छैन होइन। ओके ओके, मेरो चाहिँ बानी बोल्दा बोल्दा फेरि कहाँबाट कहाँ पुग्छ फेरि, कहाँबाट कहाँ होइन होइन, ठिक छ, यतिको ठिक छ।
सर्दै सर्दै आइसक्नु भयो, मैले पर बस्दाखेरि थिएँ होइन।
चुम्बक हो नि त
तपाईँ चुम्बक हो?
होइन, उहाँ हो।
कसरी होइन, अब चुम्बकीय शक्ति होला नि
तपाईँले तान्यो भने यता
हो मैले चुम्बकले तानेको होला, धातु सरेको होला।
होइन,
भनेपछि तपाईँ चुम्बक उहाँ धातु।
त्यस्तो चाहिँ भएको छैन है मलाई हावा कुरा।
ए हावा कुरा
अनि एकचोटि मुस्कान देऊ त, ल तिमी देऊ, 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 मुस्कान देऊ त।
होइन, तपाईँको मुस्कान चाहिँ भन्दामा तपाईँको गीत सुन्नु पर्यो, तपाईँको मुस्कान हेर्नु पर्यो,
ओके, जस्तै म गीत पनि जोड्छु, जस्तै उहाँलाई तपाईँको मुस्कान मन पर्छ, आदित्यजीको चाहिँ केही मन पर्यो तपाईँलाई कि मनै परेन अथवा धेरै कुरा मन पर्यो, के मन पर्यो,
धेरै कुरा मन पर्यो
के के मन पर्यो भन्नुहोस्?
उहाँको कला।
कला
अनि त्यस पछाडि रूप रङको त कुरै नगरौँ है, हजुर बयान गर्ने ठाउँ नै छैन।
त्यति ह्यान्डसम हुनुहुन्छ।
आज चोट लागे तापनि झन् ह्यान्डसम।
ओके, यो रमाइलो कुराकानी आउँदैछौँ। अब हामी तपाईँ एउटा गीत सुन्छौँ, त्यसपछि चापतिको आमा गीत गाउनुहुन्छ, त्यसपछि हामी दोहोरी ब्याटल पनि गर्छौँ। पहिले चाहिँ सिङ्गल सिङ्गल गाउँछौँ, त्यसपछि हामी दोहोरी गाउँछौँ दुईजना। अच्छा, कुन गीत सुनाउनुहुन्छ आदित्यजी?
होइन, उहाँले मेरो राम्रो भन्नु मलाई चाहिँ मक्ख परोस् या मलाई सिँगाउनु भयो उहाँले, त्यत्तिकै उसलाई यसो राम्रो भन्दाखेरि यो मक्ख हुन्छ, यो फुर्ती हुन्छ, फुर्तिलो हुन्छ, एक्टिभ हुन्छ भनेर भन्नुभयो कि के हो यो कुरै बुझिनँ मैले, रिस उठ्यो मलाई त यार।
रिस उठ्यो त
ला, किन रिस उठ्यो तपाईँलाई? साँच्ची नै भन्नु।
विशेष के मैले भन्यो नि, तिम्रो त मलाई त्यो ओठ मनपर्छ होइन, मैले भने नि मुसुक्क हाँसेको स्माइल मनपर्छ होइन।
तपाईँको बोली मिठो।
होइन अघि के चाहिँ रूप रङको त कुरा नगरौँ, के मभन्दा हेम्ची मान्छे छ यहाँ होइन, मलाई हेबे हेबे जस्तो लाग्यो यार कसम यार।
होइन, मतलब रूप रङ होइन होइन, रूप रङको त अब कुरै नगरौँ, मतलब होइन, अब त्यसको त चर्चै नगरौँ होइन। ह्यान्डसम, अलरेडी ह्यान्डसम हुनुहुन्छ, किन चर्चा गर्ने होइन?
एकचोटि म thank you भनेर हक गर्न मिल्छ? Thank you भनेर हक गर्न मिल्छ?
गर्नु मन छ?
छ thank you भनेर हक गर्ने के होइन?
Okay,
Thank you, welcome welcome.
Thank you, okay, welcome to. अब
फिलिङ्स आयो त तपाईँलाई फिलिङ्स आयो?
फिलिङ्स भर्खर एकचोटि झट्ट आउँछ जान्छ कि फिलिङ्स आयो,
होइन, अब मलाई चाहिँ आएन है।
गाह्रो हुन्छ क्या फिलिङ्स ल्याउन गाह्रो भयो यार। अब त यो फिलिङ्स ल्याउनलाई क्यामेरै अफ गर्नु पर्ला जस्तो छ।
ओके, हामी यतातिर नजाउँ होइन, अलिकति रमाइलो कुराकानी गऱ्यौँ। अब हामी गीत सुन्छौँ। आदित्यजी, कुन गीत सुनाउनुहुन्छ?
आदित्यको गीतबाट फर्किनु पर्यो।
अब मलाई मनपर्छ त्यो गीत होइन, शिव परियार उहाँको अलिकति छोटो गाउँछ है त।
हस् हस्।
तिम्रो मेरो माया बस्यो भन्दो रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दो रहेछन् गाउँभरि, माया बस्यो हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, त्यत्तिकैमा माया बस्यो, त्यत्तिकैमा माया।
यतातिर माया।
कस्तो देखाउनु भयो तपाईँले? यसो त्यो होइन नि, यसो अनि यसरी
ओके हजुर, ओके, उहाँको हल्ला हल्लामै माया बस्यो गीत सुनाउनु भयो, तपाईँ कुन सुनाउनुहुन्छ?
मैले नेपाली गीत गाउनु?
हजुर,
म त गीत त कहिले गाउँदिनँ र अब नेपाली गीत गाएको छैन है, ट्राई गर्छु।
ओके हस्।
तिमी जहाँ छौ म त्यहीँ छु, तिमी घाम हौ म छाया हो, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा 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 मायामा। प्यासे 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 थियो यो मन पहिले पहिले, तिमी आयो बहर बनी, माया के हो माया के हो माया के हो माया के हो बल्ल थाहा पाए आज, तिमी जहाँ छौ म त्यहीँ छु। Thank you.
आयो आयो आदित्यजी आयो।
आमामामा यो फिलिङ्स हेर न, आज थाहा भएको होइन, मैले भने नि हल्ला हल्लामै माया बस्यो, बोल्दै बोल्दै म त्यत्तिकै माया बस्छ होइन, साथमा आज थाहा भयो अरे होइन। गीतको बोल भर्खरको के अरे तपाईँको,
तिमी जहाँ
तिमी जहाँ छ म त्यहीँ छु, म यहाँ भएर पो उरी यहाँ भएको त होइन, न त कहाँ हुन्थ्यो र होइन।
अन्त
धेरै एकदम
तर उहाँले निकै मिठो गाउनु हुनेछ गीत चाहिँ चापतिको आमाले।
मलाई
thank you. त्यति राम्रो चाहिँ गाउँदिनँ, जस प्र्याक्टिस चाहिँ कोसिस चाहिँ हो।
होइन, राम्रो छ, राम्रो छ, एकदमै एकदम मिठो गाउनुहुन्छ।
Thank you.
तपाईँले एल्बमहरू पनि निकाल्नु भएको छ, गीतहरू पनि निकाल्नु भएको छ?
छैन, म जस भाषिक गीत होइन, आफ्नै लिम्बू हजुर गाएको छुइनँ, जस तयारी क्रममा चाहिँ छु हजुर।
ए, लिम्बू भाषा गीतहरू चाहिँ गाउनु गाउने तयारीमा हुनुहुन्छ। कहिलेसम्म ल्याउनुहुन्छ?
अब जस मैले रेकर्डिङ गरिराखेको छु, अब मिक्सिङमा छ
हजुर, तपाईँ त चापतिको आमा बनेर धेरै प्रोग्रामहरूमा होस्ट गर्नुभएको छ होइन, च्यानलले पनि चलाउनुहुन्थ्यो, त्योभन्दा अगाडि अरू अरू थुप्रैमा गर्नुभएको छ।
हजुर।
खास के यो सर्ट मुभीतिर अथवा मुभीतिर पनि गर्नुभएको छ?
मैले एउटा मुभी अनि 5 इडियट्स होइन, 5जना 5 हजुर मैले गरेको थिएँ, जस त्यो चाहिँ अब रिलिज भएको छैन होइन।
फाइभ इडियट्समा।
अनि त्यस पछाडि सर्ट मुभीहरूमा नि छ एक दुईवटा भन्नु नै, अब त्यसमा चाहिँ अब यतिखेर त यसरी नै हो आफ्नै तरिकाले हजुर।
आफ्नो तरिकाले आउने कुनै प्रोजेक्टहरू त्यस्तै?
आउने प्रोजेक्टहरू अब के भन्नु र खासै छैन, यस्तै हो अलिअलि म्युजिक भिडियो होइन, अब आफ्नै कामको अलिअलि अब गीतको तयारीमा छु। अब एक दुईवटा म्युजिक भिडियो छन्, त्यसरी।
के हुन्छ?
हजुर,
हजुर, आदित्य तिमीले के गीत रेकर्ड गर्दै हुनुहुन्छ के अरे?
रेकर्ड गर्दैछु होइन। उहाँको गीत उहाँले राम्रो गाउँदो रहेछ है, धेरै फिलिङ्स लिएर कि राम्रो लाग्यो।
एकदम।
अझै योभन्दा चाहिँ राम्रो गाउँदै जानुहोस् भन्ने चाहिँ मेरो शुभकामना
शुभकामना।
thank you so मच.
होइन।
तपाईँ अझ धेरै राम्रो गाउनुहुन्छ होइन।
होइन, म चाहिँ किन गाउँदिनँ राम्रो भयो भन्दाखेरि अब गीत गाएर सेलेक्ट नहुँदो रहेछ सानो सानोमा होइन, भन्नु होइन त्यस्तो हुँदो रहेछ होइन।
हल्ला गरेर सेलाउँदैछ होइन?
म चाहिँ त्यत्तिकै डुबेर गाउन नै अलिकति कस्तो लाग्छ भन्दाखेरि गाउँदै गाउँदै अलिकति कहिले त किन कि गाउँदै गाउँदै कमेडी जान्छ कि कहिले होइन।
हजुर,
अब जस्तै छ नि, तिमीसँग जिउने मर्ने जान झमेलो, यस्तो जान्छ होइन।
जाओस् न अझै।
म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 जुन तिम्रो हुने मन छ, फेरि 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 नाइ नभन्नुला होइन।
यो चाहिँ कमेडी बेसमा।
कमेडी बेसमा होइन। अब साँच्चैकै रियलली गीत गाउनु पऱ्यो भने चाहिँ अब जस्तै एउटा आधुनिक गीत छ नि,
हजुर।
अलिकति गाउँछु, सुन्नुपर्छ ल।
हुन्छ, हस्।
ओके। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो बाबुगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। यो स्टेटमा बिसाएको होइन, त्यसरी गाउँछु म चाहिँ।
ताली खै ताली।
वाह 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 वाह।
खासै यस्तो हुँदो रहेछ, अब गीत गाउनलाई होइन एउटा फिलिङ्स चाहिँदो रहेछ होइन, त्यत्तिकै फिलिङ्स नआउँदो रहेछ कि।
हजुर। तर तपाईँ राम्रै गीत पनि गाउनुहुन्छ है प्रयास गर्दै जाँदाखेरि, तर किन जहिले पनि कमेडी गर्ने, उटपट्याङ गरेर बोलिरहने गर्नुहुन्छ?
खोइ त्यो सानो उमेरको बानी पऱ्यो कि। अब जस्तै होइन कहिलेकाहीँ त म कुखुरा जुधाउने होइन, अब अनि कहिलेकाहीँ छ नि होइन, जस्तै अब घरमा छ नि अब भैँसी भ्याउनु पऱ्यो भने राँगातिर लान्छ नि, राँगा भएको ठाउँमा होइन।
ए कुखुरा पनि जुधाउनुहुन्थ्यो?
म चाहिँ कुकुरलाई त्यस्तो गर्नु नआउँदा आउँछ कि होइन, अब जहाँ जहाँ
ए भनेपछि भैँसीले रागा खोज्यो भने कुकुरतिर लानुहुन्थ्यो?
भन्नु खोजेको त्यो होइन कि, भन्नु खोजेको होइन, भैँसीले होइन राँगा खोज्दाखेरि घरको मान्छेले राँगातिर लान्छ नि, राँगालाई ल्याएर पैसा दिन्छ नि, म चाहिँ कुकुरलाई चाहिँ होइन त्यसरी चाहिँ गर्न लाउँछु कि होइन, जस्तै
के त अनि? के? ए ए
कुकुरको छाउरा
कुकुर निकालेर कुकुरमा लानुहुन्छ।
फिमेल कुकुरलाई मेल कुकुरतिर लानुहुन्थ्यो तान्दै?
अनि सरी होइन त्यस्तो गरेको थिएँ मैले होइन, त्यस्तो गर्ने काम आएर सक्छ कि होइन। अनि कहिलेकाहीँ त अब सरी कहिलेकाहीँ त के लाग्थ्यो भन्दाखेरि कहिलेकाहीँ त अब कुखुरा पनि चराउने काम गर्थेँ म, कुखुरा चराउने अथवा चराउने काम पनि गर्थ्यो।
कुखुरा चराउनुहुन्थ्यो? ए चढाउने, कसरी चढाउने, कसरी चढाउने, कहाँ चढाउने, कहाँ चढाउनुहुन्थ्यो कुखुरा चाहिँ?
भन्नु पनि होइन, भन्नु खोजेको होइन, त्यस्तो काम गर्थ्यो होइन।
होइन क्लियर भन्नुहोस् न, जस्तै चढाउने भनेपछि के डिल चढाउने या भर्याङ चढाउने, कस्तो चढाउने?
नितिकुति भित्र कुरा सबै सुत्दो रहेछ, जबरजस्ती हुन्छ हुँदैन होइन। तर
होइन, जनता जान्न चाहन्छ स्पष्ट कुरा क्लियर।
जनताले के चाहन्छ, जनता किन चाहने फोकटमा जनता चाहनु पर्दैन होइन, तर बुझ्नु पऱ्यो कि मेरो सानो हुँदाखेरि त्यस्तो बानी काम थियो मेरो चाहिँ होइन।
अच्छा हजुर।
अझै पनि गएको छैन भन्नुभयो।
होइन अहिले चाहिँ अब त्यो मेटाउँदै समेट्दैछु म होइन, मेन्टेन गर्दैछु। अब गीत गाउँदा गाउँदै छैन होइन, गीत गाउँदा गाउँदै अब राम्रोसँग गीत सुन्यो भने चाहिँ म राम्रो तरिकाले गाउँछु होइन। अब गीत सुनाउन आदित्य भन्दाखेरि अब गाउँदा गाउँदै बिचमा कुरो गर्ने, फोन उठाउने मान्छेलाई दिक्क बोर लाग्छ कि। अब जस्तै सबभन्दा आधुनिक गीत त फिलिङ्स लिएर गाउनुपर्छ होइन। अघि मैले आइडलमा अडिसनमा गएको थिएँ नि, अलिकति गाउँछु है त ल।
हस्, ओके। आइडल, नेपाल आइडलमा अडिसनमा गएको?
अब
हजुर हजुर।
गाउने गीत होइन, त्यो गीत चाहिँ अब यसरी गाउँदा गाउँदै बिचमा मान्छेले फोन उठाउने, बिचमा कुरो गऱ्यो भने म यसरी बिगारिदिन्छु भनेर चाहिँ अहिले अब अहिले त्यही गर्छु है त ल।
कन्सेप्ट लिएर जानुभएको थियो। ओके
ओके टिचर काका ओके।
ओके।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहीँ कसैलाई माया गर्नु एउटै भुल गरे मैले। गर्छु कि किनकि होइन, गर्दा गर्दै फोनमा फोन रिसिभ गऱ्यो भने चाहिँ यता अब कुरा बोल्यो भने चाहिँ होइन, सुरुमा चाहिँ यस्तो पनि हुँदो रहेछ नहाँस्नु न है।
ल,
जिन्दगीमा कहिले कहिले भन्छ होइन, बिचमा प्लाट्टै बोल्यो भने कसैलाई माया भनेर होइन भित्र त हान्छु। किनकि अब गीत भनेको स्पष्ट क्लियर तरिकाले होइन, भावुक त भएर सुन्नुपर्छ जस्तो लाग्छ मलाई,
ध्यान दिएर सुन्नु पऱ्यो।
ध्यान दिएर सुन्नुपर्छ होइन। बढी म चाहिँ
अब ध्यान दिएर सुनेन भने गीत गाएको अर्थै भएन त्यहाँनिर।
अर्थै हुँदैन होइन,
यता आफू घोक्रो सुकाइ सुकाइ चाहिँ घाँटी सुकाइ कराउने, उनीहरू ध्यानमा नदिने।
त्यही त नि।
खास नेपाल आइडलमा बिगार्नुको कारण तपाईँले त्यो रहेछ होइन?
त्यो हो खास, त्यो हो नि त त्यो होइन। के हो भन्दाखेरि त बुझ्नु भयो रहेछ तपाईँले, तिमीले बुझ्नुभयो?
मैले धेरै बुझिसकेँ, एकदमै धेरै बुझिसकेँ मैले।
हजुरले बुझेछौ? ओके, thank you. त्यसो भए होइन अलिकति मन मिल्दो रहेछ।
Welcome.
Welcome to, स्वागत छ यहाँलाई, welcome. त्यो एउटा म तपाईँले एउटा गाउँखाने कथा होइन, पोखरीको वरिपरि सब हाँसो हेरेर केटी मान्छेको सबै चिज सेतो हुन्छन्, एउटा चिज कालो हुन्छ, त्यो चिज के हो भन्छन् होइन, त्यो मलाई थाहा छैन के हो त्यो।
कथा। ओके ओके।
केटाको पनि हुन्छ होला नि।
हुन्थ्यो होला, तर केटीको नाम किन तोक्नु पऱ्यो क्या? केटी मान्छेको एउटा चिज कालो हुन्छ अरे, त्यो चिज के हो?
आँखाको नानी।
कसरी थाहा भएको? अब मान्छे ट्यालेन्ट छ। अनि यो सुन्नुहोस् त, अनि एउटा क्वेसन के, क्वेसन चाहिँ खतरा के लाग्यो भन्दाखेरि पोखरीको वरिपरि जङ्गलै जङ्गल भएको थियो के हो?
होइन, त्यो चाहिँ तपाईँको आँखाको भुत्लाहरू होला नि।
हेलो काका, हेलो हेलो काका, क्वेसन गरेको म उहाँलाई होइन, पोखरीको वरिपरि जङ्गलै जङ्गल, what is mean by the question होइन, what I don't know.
हजुर।
Okay होइन भनेको मैले चाहिँ होइन, इङ्ग्लिस पनि बोलेको छु मैले, बोल्यो मैले इङ्ग्लिस बोल्यो होइन त।
हजुर। अघि तपाईँको प्रश्न थियो नि के कालो के हुने भनेर,
उहाँले आँखाको नानी ठ्याक्कै भन्नुभयो, केटी मान्छेको एउटै चिज कालो हुन्छ, त्यो चिज के हो भने क्या?
तपाईँले प्रश्नै सोध्नु जानु, मैले अनलाइनमा सुनेको थिएँ होइन, एउटा मान्छे सबै चिज सेतो हुँदाखेरि एउटा चिज मात्रै कालो हुन्छ के हो भनेको थियो होइन?
होइन त्यो मान्छेको कपी गर्छु म, गर्दिनँ म। मैले भने चाहिँ त्यो कपाल पनि हुन्छ नि टाउकोमा होइन, कपाल त धेरै हुन्छ नि, सेतो हुन्छ नि होइन, तर मैले चाहिँ एउटा केटी मान्छेको एउटा चिज मात्र कालो हुन्छ अरे कि होइन।
कपाल पनि सेतो, सबै सेतो।
त्यसो चाहिँ म क्वेसन गर्छु होइन, जब अब अरू क्वेसन पनि हुन्छ नि, जस्तै अब अघि नै भने नि पोखरीको वरिपरि जङ्गलै जङ्गल हुन्छ नि होइन, what is question, त्यो भनेको के हो थाहा छ?
आँखाको वरिपरि यो भुत्लाहरू होला नि।
तर भुत्ला भन्ने बित्तिकै मलाई फेरि याद आयो जस्तै नेगेटिभ सेन्स त मलाई सेन्स हुन्छ, नेगेटिभ सेन्स हो क्या होइन।
एउटा कुरो याद आयो।
भुत्ला भन्ने बित्तिकै कहाँ हुन्छ त्यो होइन, भुत्ला त धेरै ठाउँमा हुन्छ नि होइन, भुत्ला नहुने मान्छे को होला त संसारमा? कि ढुङ्गा ढुङ्गा भएर बस्नु पऱ्यो। उहाँ दाइको पनि छ, दिदीको पनि छ उहाँको होइन, सोप्रेनी पनि मेरो छ होइन, मेरो बुढीको पनि जरा छ होला, उहाँ अफिसरको मान्छे पनि छ, उहाँको पनि छ होला होइन। त्यो चिज what is
यो माइकको त छ अनि के कुरा गर्नुभएको अब?
होइन, यो त भुत्ला छुट्टै भयो कि, यो कालो त कालै हो होइन। अब खैरे मान्छेको त
भने उहाँको पनि छ, उहाँको पनि छ।
छ अरे, मैले भनेको हिजो फोन गरेर भन्नुभयो भने तपाईँले यस्तो के आतिथ्य मेरो त भुत्ला छ धेरै होइन, के भने हो यो भुत्ला त बाँदरको हुन्छन्, बाख्राको हुन्छन्,
कहाँ छ, कहाँ छ? हेर्नु न, उहाँको मुखको मास्तिरको भन्नुभयो होला।
सोचेर ए जुङ्गा भन्नुभयो होइन, ठिक छ बुझेँ।
त्यो भुत्ला हो त नि।
यो पनि हो होइन, यो पनि भुत्ला हो, तर त्यो भुत्ला देख्ने बित्तिकै मान्छेहरू भुतुक्कै हुन्छ अरे क्या फेरि, त्यो भुत्ला देख्ने बित्तिकै मान्छेहरू भुतुक्कै हुन्छ अरे।
अनि के हो त अनि?
त्यो तपाईँको दारी हो।
नभई नहुने त्यो गीत यो। मन मेरो तिमीबाट टाढा नजाऊ, मन मेरो तिमीबाट टाढा नजाऊ, आधी हुरी सम्बन्धमा कहिले नआऊ, आधी हुरी सम्बन्धमा कहिले नआऊ, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा। मलाई रुन मन लाग्छ, त्यसैले म योभन्दा गीत गाउँदिनँ।
सक्नुहुन्न।
सक्नुहुन्न कि म डुब्छु।
ओके, होइन, तपाईँको आँसु किन बगाउनु होइन, अब तपाईँ आफै गाउँदै आफै रुनुहुन्छ।
ओके
अब ओके, हामी यता तपाईँको गीत सुन्छौँ। लास्टमा कुन गीत सुनाउनुहुन्छ?
लिम्बू गीत गाउँ कि त?
लिम्बू हुन्छ, लिम्बू पनि अथवा नेपाली जुन गाए हुन्छ। ओके, लिम्बू।
हुन्छ, म एउटा पालम गाउँछु, गङ्गा फियाको आवाजमा रहेको र हाम्रो सङ्गम शेर्पा दाईले गाउनुभएको यो पालम।
ओके, हस् हस् हस्, ओके। भोइस राम्रो छ, गायकी राम्रो छ, होइन, मान्छेमा राम्रो।
Thank you.
तपाईँ नायिका बन्ने चाहिँ सोच के छ तपाईँको?
नायिका हुनको लागि त सबै कुरा हुनु पर्यो नि, अनुहार राम्रो हुनु पर्यो।
तपाईँको सबै कुरै छ, अब त्यस्तो तपाईँमा केही कमी त अब भएको हामीलाई लाग्दैन, होइन?
राम्रो छ मेरो, लाग्दैन हो।
सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ, मतलब।
अब म बुढेसकाल लागेको मान्छेलाई के को नायिका हुनु र?
अब राजेश हमाल 65 वर्ष हाम्रो बाउको उमेरको लेभलको मान्छेले म युवा छु भन्ने ऊ जोस जाँगर लिएर हिँड्नुहुन्छ। भर्खरको यति उमेरमा बुढी भएर यस्तो कुरो चाहिँ नगर है, रिस उठ्छ। हो कि होइन भन्नुहोस् त।
रिसै नहाल्नुहोस् न, त्यो के भन्छ त्यो एक्टिङ के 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 भन्छ तिनीहरू गर्नु आउँदैन नि त, त्यतिकै पनि हुन्छ होइन।
अब यो भर्खरको यो जमानी, भर्खरको जमानी होइन, यतिको राम्री मान्छेले म बुढी भयो म सक्दिनँ भन्ने गर्दाखेरि देशले रुनुपर्छ क्या।
अब आदित्यजी, सायद आदित्यजीले बनाउनु पर्छ होइन, त्यस पछाडि अब उहाँको गीतमा होइन र।
मोडलिङ तपाईँले के छ विचार?
अनि
तपाईँले मोडलिङ गराउनुहुन्छ उहाँलाई तपाईँ गीतमा?
अब त्यसमा कन्डिसन हेरेर उहाँलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कतिपय कुराहरू बोल्यो होला होइन, I am so sorry. साथमा यति तपाईँहरूले मेरो इन्टरटेनमेन्ट कुराहरू साथमा हुनुहुन्छ होइन, फलानुजी होइन, तपाईँले थाहा उहाँलाई चिन्नुभयो होला, धेरै नै उहाँ पनि चर्चित मान्छे हो होइन। अनि उहाँसँग बोल्न पाउँदाखेरि साह्रै साह्रै मलाई एकदम मनमा राम्रो फिलिङ्स आनन्द भएको छ हे भाइ। साथ त्यसैले यहाँहरूलाई यति समयसम्म चाहिँ हेर्नु भएको छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
हस् हस् हस्, thank you.
नमस्ते।
पुष्पाञ्जलीजी के भन्न चाहनुहुन्छ?
जति पनि हाम्रो यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई thank you so much. अनि सबैजनालाई चाहिँ धेरै सम्झेको छु होइन, धेरै मिस गरेको छु। तपाईँहरूको माया साथ अनि तपाईँहरूको कमेन्ट बिना हामी अपुरो छौँ। यदि हाम्रो कमी कमजोरी छ भने कमेन्ट बक्समा होइन गाली गरिदिनुहोस्, राम्रो लागेको छ अथवा हाम्रो के कुरा कमी कमजोरी छ त्यसले चाहिँ भनिदिनुहोस् र तपाईँहरूले माया साथ यसरी नै सधैँभरि गर्नुहोस् भन्दै सबैजनालाई हस्त आशीर्वाद, नमस्ते।